हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो बर्थडे भ्लगमा। अनि म बिहान उठेँ, अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अनि चिया बनाएँ। अनि मैले चाहिँ चिया पिएन, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ हो यो क्रिस्पी यो खानु थियो, त्यही भएर मैले चाहिँ दुधसँग यो लिकेँ। अनि मेरो हस्बेन्डलाई चाहिँ मैले चिया बनाउँदैछु। अनि त्यस पछाडि मैले मेरो हस्बेन्डलाई चिया बनाएर चाहिँ टक्राएँ। अनि त्यस पछाडि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले चाहिँ क्रिस्पीसँग खाएँ भने मेरो श्रीमानलाई चाहिँ चिकन अनि यो ब्रेड स्टिक हो। अनि त्यो सबै सकिसके पछाडि मेरो हस्बेन्ड चाहिँ अनि जुत्ताहरू धुँदै हुनुहुन्छ। अनि म चाहिँ उहाँलाई चाहिँ पुरा जिस्काउँदैछु है।
उधर हेरो, उधर उधर उधर। गाइस, मेरो बुढा जुत्ता धुँदै।
तपाईँले हेर्नुहुन्छ अनि यस्तो मजाले हावा लगाइरहेको थियो। त्यो भएको कारणले गर्दा म नाच्दै रमाउँदै अनि बुढासँग जिस्किँदै बसिरहेको बेलामा अनि बर्थडे हो, अनि म सबै फ्यामिलीसँग फोनमा बोलेँ। अनि मेरो बाबा अनि दिदी दाई मम्मी सबैसँग बोलिसके पछाडि चाहिँ म बाहिर निस्केँ।
बिचरा तालमा।
अनि यो बेलामा चाहिँ त्यति साह्रो घाम लागेको थिएन है, ठिक्कको टाइम थियो, दिउँसै भए तापनि। अनि त्यस पछाडि चाहिँ हाम्रो केही सरसामानहरू चाहिँ लिनुपर्ने थियो साथीहरू, अनि चाहिँ गयो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ अलिकति हरियाली रहेछ, त्यही भएर मैले क्याप्चर गरिहालेँ। अनि हामी चाहिँ यो ठाउँमा किन जाँदैछु भन्दाखेरि चाहिँ एकदम एकदम इम्पोर्टेन्ट कुरा थियो है। त्यो भएको कारणले गर्दा चाहिँ हामी चाहिँ पहिला अनि सामानहरू किन्न अनि गएको मान्छे, तर अर्कै एउटा एकदमै धेरै इम्पोर्टेन्ट चिज चाहिँ अनि गर्नु थियो हो।
41 दिन कट्यो। पहिला भन्ने बेला कसरी
त्यो भएको कारणले गर्दा पहिला चाहिँ अनि सरसामानलाई चाहिँ पर राखेर इम्पोर्टेन्ट कुरा चाहिँ पैसा थियो है। हामी चाहिँ एक ठाउँमा पैसा लिनुपर्ने थियो, पैसा लिएर आएँ। पछि चाहिँ यति गर्मी तपाईँले देख्न सक्नुहुन्छ, पसिनै पसिना, यति साह्रो गर्मी भयो नि। अनि त्यस पछाडि चाहिँ अब हामीले लिनुपर्ने पैसा पनि लिइसक्यौँ है। अनि त्यस पछाडि चाहिँ अब चाहिँ लाग्यो हामी सामान किन्नतर्फ। अनि हामीले चाहिँ एकदमै धेरै अनि तिर्खा लागिरहेको थियो, त्यही भएर हामीले फ्रेस जुस लियौँ। अनि सबै सामानहरू लिइसके पछाडि चाहिँ मैले चाहिँ मासु म्यारिनेट गरेँ। अब मान्छे धेरै छैन, हामी जम्मा चारजना मात्र हो, त्यो भएको कारणले गर्दा त्यति साह्रो मासु चाहिँ लिएन, तैपनि यो पनि एकदमै धेरै नै हो तैपनि। अनि मैले चाहिँ सलादहरू काटेँ यसरी। अनि मैले चाहिँ पोर्कको मासु बनाएँ। अनि यो चाहिँ दाल हो। अनि त्यस पछाडि चाहिँ अब पस्किने काम चाहिँ गर्नै पर्यो। अनि त्यस पछाडि मैले सबै कुराहरू पस्किसके पछाडि मेरो पालो आयो खाने। खाइसके पछाडि चाहिँ अनि बेलुका बेलुका चाहिँ अनि हामी चाहिँ स्विमिङ गर्न जाने भन्ने कुरा भयो। त्यो भएको कारणले गर्दा हामी चारैजना निस्क्यौँ। अनि त्यस पछाडि चाहिँ अनि किन एकदम धेरै गर्मी थियो, अनि हामी चाहिँ स्विमिङको लागि चाहिँ अनि निस्केँ।
ल गर गर, हाई गर्नु, ल ल ल ल।
तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जिस्किँदै होइन कुरा गर्दै हामी चारजना चाहिँ निस्केका थियौँ।
मेरो हिरो त छुट्टै छ नि त फेरि पारा।
अनि चारजना निस्किँदै गर्ने बेलामा जाम पनि यस्तो मजाले थियो जाम पनि। अनि जामलाई अनि पार गर्दै फाइनली हामी चाहिँ पुग्यौँ। यति साह्रो तपाईँहरूले देख्न सक्नुहुन्छ पसिनै पसिना पसिनै पसिना, किनभने त्यो अनि बिच साइड यति धेरै फोहोर रहेछ, त्यही भएर हामी अर्को बिचतिर हामी गयौँ। अनि यो ठाउँमा चाहिँ हामी खेल्ने निर्णय गऱ्यौँ। अनि अब सधैँ भन्ने गर्थ्यो, अब पौडी खेल्न त आउँदैन, त्यही पनि भिडियोको लागि पनि पानी चाहिँ डुब्नै पऱ्यो है, पानीमा चुप्लुङ्ग डुब्दै पऱ्यो। अनि सबै गरिसके पछाडि राति बार्बिक्यू बनाएर खाने प्लान भयो हाम्रो चाहिँ। अनि त्यस पछाडि चाहिँ अनि उहाँहरूले चाहिँ बार्बिक्यू चाहिँ अनि बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ टक्क लाएर बस्दै अनि यो चटनीसँग अनि खिरा गाजरहरू खाँदै थियौँ हो। अनि मैले मेरो बर्थडेमा केक चाहिँ काटिनँ, किनभने हामी कसैलाई पनि केक मन पर्दैन। मैले यो माल्टादेखि मैले 4-5वटा केक चाहिँ मैले किनिसकेँ, तर सबै फ्याल्नु पर्यो, कोही पनि छैन खाने। त्यो भएको कारणले गर्दा चाहिँ यसपालि चाहिँ हामीले डिसाइड गर्यो कि केक नकाट्ने भनेर। तर यति रमाइलो भयो है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले बार्बिक्यू, कोक, स्यालेड, भात सबै खाएर इन्जोय गर्दै थियो। अनि म यो भ्लग मार्फत सबैजनालाई एकदमै धेरै thank you भन्न चाहन्छु है, इच एन्ड एभ्री वानलाई, किनभने यति धेरैले मेरो बर्थडे विस गर्नुभयो। सबैलाई एकदमै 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 धेरै thank you भन्न चाहन्छु। हामी नेपाली हो, जति नै जे खाए पनि खाना त चाहिन्छै चाहिन्छ नै है। त्यो भएको कारणले गर्दा राति पनि मैले फेरि पनि खाना पस्किँदैछु। अनि त्यसपछि हामी चाहिँ रमाइलो गर्दै र यसरी मनाएँ मैले मेरो birthday. Thank you so much, bye bye.